कुनै पनि पेट्रोल उठ्यो भने दाइको जिम्मा, दाइलाई अप्ठ्यारो पर्छ मेरो तर्फ। अब दाइ
11देखि चेक गरेर 7 बजे नै भन्नुभयो, समस्या खेलिराखिसकेको छ यहाँ, होइन?
अब 11 बजे यो पाटनको दाइ एकदम कमान्ड गरिदिनु दाइ।
के हो त लिएर जानु पऱ्यो नि, लजिक सबैबाट लिनु पऱ्यो नि।
अब
जबरजस्ती निर्णय गरायो त्यो गर्नुपर्छ भनेर मरिकन विरोध गर्ने, बाहिर गएर बल्ल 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 बाहिर गरेको नि होइन, यो ट्याक्क दिन्छ क्या मिटिङमै। अब अरूलाई त यो गर्नेलाई त
साउन 2 गतेसम्म सकारात्मक निर्णय कुरा कुर्दा पनि सरकार र व्यवसायीमा गम्भीर नभएपछि आजै साउन 3 गतेदेखि पहिलो चरणमा 3 दिन पेट्रोल नउठाउने अप्रिय निर्णय गर्न बाध्य भयौँ। यदि 3 दिनभित्र पनि हाम्रो जायज माग पुरा नभए सबै पेट्रोलियम पदार्थ खरिद बिक्री गर्न हामी समर्थ हुने छैनौँ।
यसो गरौँ न, यो पहिल्यै चरणमा यो सबै कुरा अहिले वार्तामा मलाई अब त्यसो हो भने बटम लाइन के हो भने हिजो अध्यक्षले के भनेर आउनु
65-50।
त सिद्धिसक्यो नि, उनीहरूलाई दिने टाइम त हामीले दिइसक्यौँ होइन। अब त उनीहरूले निर्णय गर्नु पऱ्यो नि, त्यो त्यही नै हो नि।
के भनेर आउनुभएको छ त्यो कुरा
हिजो प्रतिवेदनको पर्खाइमा थियो, प्रतिवेदन बस।
राशिको बिचमा लेखेर हामीले माग राखेको छ हैन। दिउँसो लिएर हामी तिनजना चाहिँ 50 र 35 चाहिँ त्यहाँको रेट तिनीहरूले 65 भनेर 66 भनेर 85 भनिरहेको छन्। वार्ता गर्न जाने, एक्लै भेट्न जाने, एक्लै जाने छ नि, नबोलाउने, हामीलाई लिएर नजाने। जस्तो उसलाई थानकोटबाट आइदियो भन्दा भन्दै तिमी एक दिन आएन है, थानकोटबाट आउँदा आउँदै उसलाई अब जाम छ भन्छ, हुन्छ, अनि फेरि एभाइलेबल जो छ त्यसलाई लिएर
अब त्यसो हो भने बटम लाइन के हो भने हिजो अध्यक्षले के भनेर आउनु
त सिद्धिसक्यो नि, उनीहरूलाई दिने टाइम त हामीले दिइसक्यौँ होइन। अब त उनीहरूले निर्णय गर्नु पऱ्यो नि, त्यो त्यही नै हो नि।
के भनेर आउनुभएको छ त्यो कुरा
हिजो प्रतिवेदनको पर्खाइमा थियो, प्रतिवेदन बस।
राशिको बिचमा लेखेर हामीले माग राखेको छ हैन। दिउँसो लिएर हामी तिनजना चाहिँ यो मात्रै सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपा, आयल निगमको कार्यकारी निर्देशक गोपाल खड्काको प्रतिबद्धता पछि माग पुरा हुने हामीले व्यवसायीले आशावादी थियौँ। साउन 2 गतेसम्मको लागि हामीले आन्दोलनका सबै कार्यक्रम स्थित गरेका थियौँ, तर त्यस विपरीत साउन 2 गते नेपाल आयल निगमको सञ्चालक समितिको बैठकले नेपाल गुणस्तर तथा नापतोल विभागको मार्गदर्शन विश्वबाबुको पुडासैनीको संयोजकत्वमा गठित कार्यदलको प्रतिवेदन समेत कार्यान्वयन नगर्ने निर्णय गर्दै फेरि अर्को समितिमा बनाएर हाम्रो मागलाई व्यवस्था गरिएको कारण हामी आन्दोलनमा जान बाध्य भएका छौँ।
त सिद्धिसक्यो नि, उनीहरूलाई दिने टाइम त हामीले दिइसक्यौँ होइन। अब त उनीहरूले निर्णय गर्नु पऱ्यो नि, त्यो त्यही नै हो नि।
के भनेर आउनुभएको छ त्यो कुरा
हिजो प्रतिवेदनको पर्खाइमा थियो, प्रतिवेदन बस।
राशिको बिचमा लेखेर हामीले माग राखेको छ हैन।